नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु र आजको चिया गफमा भने हामी कुराकानी गर्नेछौँ, गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ, सँगसँगै गीतहरू पनि सुन्ने प्रयास गर्नेछौँ। यति भन्दै गर्दा आजको हाम्रो गेस्ट हुनुहुन्छ सिङ्गर सञ्जय किशोर श्रेष्ठ, उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
Thank you.
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ। चिया लिनुहुन्छ कि लिनुहुन्न?
चिया लिउँ, चिया लिउँ, चिया हो चिया।
चिया लिउँ। हजुर, अब तपाईँ सिङ्गर गीतहरूमा व्यस्त हुनुहुन्छ होला पछिल्लो समयमा।
म अलि अस्ति निकालेको थिएँ एउटा भिडियो, तिमी जस्तै भन्ने।
हजुर हजुर हजुर, म जस्तै।
होइन, गीतको बोल तिमी जस्तो हो।
हजुर हजुर
अनि त्यही तिमी जस्तै कोही भेट भयो हुन्थ्यो, तिमी जस्तै कोही पाए हुन्थ्यो भने यस्तो छ। अलि यो गीत चाहिँ निकालेको भयो चाहिँ 4-5 महिना भयो म।
हजुर।
अनि 2 महिना अलिकति बिजी थिएँ है, अहिले फेरि अलिकति बेरोजगार भएछु म।
यो के भन्छ, कलाकारिता क्षेत्रमा लागिसकेपछि कहिले बिजीका बिजी, कहिले फ्रीका फ्री, होइन?
कहिले बेरोजगार, फ्रिलान्स भनौँ न।
हजुर, अब यो बाहेक अन्य केही पनि गर्नुहुन्छ कि एज तपाईँको प्रोफेसन नै यही हो?
प्रोफेसन नै यही हो मेरो हुन त होइन। मैले अन्य साइड जब पनि छ मेरो, घरमा भाइहरूले मलाई काम दिएछ, त्यसले गर्दाखेरि मलाई अलिकति यसो दाल भात खानलाई सजिलै हुन्छ।
अन्य भन्नाले अन्य काम पनि गर्नुहुन्छ?
अरू अरू टेक्निकल कामहरूमा पनि म अल्मलिरहेको छु बेला बेलामा, सधैँ हुन्न, कहिलेकाहीँ हुन्छ।
हजुर,
अनि कहिलेकाहीँ हुन्छ, पैसा पनि खासै त्यस्तो हुँदैन, ठिक ठिकै हुन्छ, जे सर्भाइभ गर्नलाई ह्याप्पी छु भन्नु पऱ्यो।
ठिक पुगेकै छ। हजुर हजुर, खुसी नै सबैभन्दा ठुलो कुरा हो। सँगसँगै अब तिमी जस्तै भन्ने गीत गाउनु भन्नाले निकालेको छु भनेर भन्नुभयो, म जस्तै गीत होइन त?
हजुर, पछिल्लो
हजुर, त्यो गीत सुनौँ न।
त्यही सुन्ने।
हजुर, त्यही सुनौँ।
तिमी जस्तै कोही भेट भए हुन्थ्यो, तिमी जस्तै कोही पाए हुन्थ्यो, हो तिमी बिनाको जीवन अधुरो भयो, के गरौँ सम्हाल्न अति गाह्रो भयो, तिमी जस्तै कोही भेट भए हुन्थ्यो, तिमी जस्तै कोही पाए हुन्थ्यो। होइन
हजुर, अब तपाईँले यो लिरिक्सदेखि लिएर सबै आफैले गर्नुभएको छ कि कम्पोजहरू के छ?
होइन, यो म यो यसमा मेरो ढङ्गै छैन, लिरिक्सहरू लेख्ने कम्पोज गर्ने त्यति ढङ्ग त छैन मेरो। मलाई चाहिँ जेम्स प्रधान दाइले चाहिँ हेल्प गर्नुभयो धेरै नै, यसपालि भिडियो बनाउँदाखेरिदेखि लिएर धेरै टेक्निकल कुराहरूमा हेल्प गर्नुभयो। यो गीतको शब्द र सङ्गीत जेम्स प्रधान दाइकै हो, हाम्रो आदरणीय जेम्स दाई। अनि उहाँले स्टुडियोमा ट्याक्क कुन बेला बजायो म फुत्त पुगेको रहेछु त्यहाँ स्टुडियोमा, अनि पुरा सुनेँ मैले गीत, ए दाइ म यो गीत गाउँछु भनेर भने, ल गाउ गाउ भनेर छोडिदियो।
छोडिदिनु भयो।
अनि भिडियो सिडियो बनाउने कुरा भयो यताउता, अनि त्यसैमा रमाइलो।
अब तपाईँ त पुरानो गायक होइन,
हजुर,
कस्तो छ त जिन्दगी चाहिँ खासमा, कसरी चलिरहेछ त्यो भनौँ न?
जिन्दगी अब चलिरहेको छ है। अब भनौँ, अब खासमा मलाई यो म सङ्गीतमा लागेको मेरो बुवा मम्मीहरूले त्यति रुचाउँदैन क्या वास्तवमा भन्ने हो भने, त्यही भएर फ्यामिली सपोर्ट अलिकति कम नै छ मलाई। त्यो म लागेको पनि भयो तपाईँको 20 वर्ष, 2002मा आएको हो, कति भयो 20-22 वर्ष भइसक्यो। 5मा मात्र अनियर भएको म 2005मा। अनि बुवा मम्मीहरूले त्यति अब यो लाइनबाट त्यति इन्कम हुँदैन, के काममा लाग्यो भनेर चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ कि बुवा मम्मी।
अझै पनि।
मलाई चाहिँ यो फेरि यो सङ्गीत क्षेत्रको नसा छ मलाई, नस नसमा मैले गीत छ जस्तो लाग्छ कि मलाई। अनि गीत गाउने, अरू सिङ्गरहरूको पनि गाउने, गिटार बजाएर घरमा ज्यामा गर्ने, अनि त्यसरी बितिराखेको छ कि दिनचर्या।
जस्तै अब तपाईँ 20-22 वर्षदेखि यो सेक्टरमा हुनुहुन्छ, अझै पनि परिवारबाट सपोर्ट चाहिँ छैन?
सपोर्ट अब 20% होला, 80% त आफैले जोतिराखेको छु मैले होइन, 20% सपोर्ट होला।
20% चाहिँ सपोर्ट छ।
20%। अब
सँगसँगै हजुर, अब तपाईँलाई यो सुरुमा जाँदै गर्दाखेरि चाहिँ तपाईँ म एउटा राम्रो सिङ्गर बन्छु भनेर अगाडि आउँदै गर्दाखेरि चाहिँ परिवारबाट होइन नजाउने भन्ने थियो कि के थियो?
होइन, परिवारको मेरो बुवा मम्मी, मेरो गार्जेनहरू बागलुङमै हुनुहुन्थ्यो। म बागलुङमा जन्मिएको मान्छे हो, हुर्किएको। म चाहिँ यहाँ काठमाडौँ यहाँ मामा घरमा आएर दुःख दिएँ क्या मामाहरूले पनि, त्यहीँ बस्ने त्यहीँ खाने, उनीहरू अलि छिटपुट कामहरू हेरिदिन्थे।
त्यति बिजी त म स्ट्रगलमा पनि थिइनँ। स्ट्रगल टाइममा अनि त्यही अब समय निकालेर म रेकर्डिङहरू गर्नु जाने, सङ्गत पनि अब त्यस्तै अब म्युजिक फिल्डको एक सय एक अब महारथीहरूसँग सङ्गत गरिहालेँ। आफू सानै हुँदाखेरि, सानो भन्नाले त्यस्तै
तपाईँलाई यो सेक्टरमा म जान्छु, एउटा राम्रो गायक बन्छु भनेर चाहिँ कोही तपाईँको लागि रोल मोडल कोही हुनुहुन्थ्यो, या तपाईँ होइन म आफै चाहिँ एउटा राम्रो सिङ्गर बन्छु, एउटा म गीतै गाउने हो होइन, म स्टेज प्रोग्रामहरू नै गर्ने हो भनेर सोच्थ्यो पहिलेदेखि नै, के थियो खासमा?
त्यो सोच भएरै झोला बोकेर आएको हो बागलुङबाट है। अब पछि
तपाईँलाई एउटा सिङ्गर बन्छु भनेरै तपाईँ बागलुङदेखि आउनुभयो हो?
हो त्यही बन्छु भनेर आएको। म त होपलेसै खाएको थिएँ यहाँ त, मान्छेहरू अब चिन्न गाह्रो, भेट्न गाह्रो, त्यस्तो कन्डिसनमा ठ्याक्क हाम्रो जेम्स दाई भेटेँ क्या मैले। उहाँलाई भेटेपछि अलिक सहज भयो मेरो काम गर्नुलाई। त्यसपछि कम्पनी खोज्न पनि त्यति टाइम लागेन, चक्का कम्पनीहरू। त्यति बेला त सिडी क्यासेटहरू आउँथ्यो। अनि कम्पनीको ओनरले पनि मलाई कोअपरेट गर्नुभयो। साथै अनिल स्थापित दाई हाम्रो कभर डिजाइनर, उहाँले पनि सपोर्ट गर्नुभयो। धेरै छ हातहरू, अब नाम छुट्यो भने फेरि अब बोर होला है, कसैको नाम लिए जस्तो कसैको नलिए जस्तो हुन्छ। त्यही हो।
तपाईँ बागलुङदेखि काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ होइन कसैलाई रोल मोडल मानेर आउनु भएको थियो?
हजुर, मैले कसैलाई पनि रोल मोडल मानेको थिइनँ, गीत गाउने ढङ्ग पनि थिएन मेरो खासै वास्तवमा भन्ने।
कसरी चाहिँ म गीत गाउँछु भनेर सोच भयो त तपाईँलाई?
अब त्यही त अब सङ्गतै अब त्यस्तै अब घगडानहरूसँग सङ्गत गरियो आउँदा आउँदै, अनि ख्याल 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 गर्दा गर्दै मैले 7-8वटा गीत त पुऱ्याएँ। त्यति बेला क्यासेटमा 8वटा गीत 10वटा गीत भन्ने हुन्थ्यो कि, अहिले जस्तो युट्युब टिकटक थिएन त्यति बेला। अनि 8वटा 10वटा गीत गाएँ मैले। अनि कम्पनी धाएर कम्पनीहरूले भिजुअल बनाइदियो, प्रमोसन उनीहरूले हेरिदियो त्यति बेला। अनि मार्केटिङहरू अब अहिले जस्तो डिजिटल मार्केटिङ थिएन त्यति बेला, क्यासेट निकाल्ने सिडी निकाल्ने त्यसरी ऊ हुन्थ्यो। अब एकाएक मेरो धेरै भयो भन्ने गीत यो बजेट 2004मा भन्ने कलेक्सन एल्बममा आएपछि मेरो गीतलाई नै बढी प्रमोसन गरिदियो। त्यो गीतले पिकअप लिएको हो, क्यासेटलाई दौडाउने गीत नै त्यही हो। पछि त्यसपछि मेरो सोलो एल्बमहरू निस्क्यो, त्यसको पछि फेरि निकालेँ एल्बमहरू। त्यसपछि विदेश गएँ म,
कुन देश जानुभएको थियो?
उतै बसोबास गरेँ, अमेरिकातिर गएको थिएँ, उतै बसोबास गरेँ 4-5 वर्ष।
ए हजुर।
अनि यहाँ आउँदा अलिकति शून्य भएको थियो कि मलाई, शून्यमा फिल भएको थियो।
किन फर्किनु भयो? अब अमेरिका जाने, पछिल्लो समयमा बाहिर गएर अमेरिका गएर बस्ने, अस्ट्रेलिया गएर बस्ने भन्ने एउटा।
होइन, म बस्ने नियतले गएको होइन, म जाने प्रोग्राममै गएको हो। त्यहाँ अलिकति भाँड भैलो भएको हुनाले म चाहिँ अब बस्नै पर्छ कि भन्ने हिसाबले बसेँ। बस्दा बस्दा 5-6 वर्ष बित्यो, पत्तै पाइनँ मैले। मेरो फेरि यस्तो कानुनी कागजातहरू पनि दह्रो भएन कि, जसले गर्दा म चाहिँ त्यहाँको धेरै सुविधाहरूबाट वञ्चित भएँ। म सुविधाहरू पाउन सकिएन, किनकि मान्छेले त स्वर्गै भन्छ अमेरिकालाई, स्वर्गै हो त्यो ठाउँ एक हिसाबले, तर कागजपत्र बनाएर बस्नुपर्ने रहेछ, त्यहाँनिर चुकेँ म। त्यसले गर्दाखेरि म फर्किनु पऱ्यो, किन मैले धेरै हस्पिटालिटीहरूदेखि लिएर अब धेरै इन्सुरेन्स धेरै चिजहरूको सुविधा मैले पाउनै सकिनँ क्या, जसले गर्दा मलाई अलिकति फ्रस्ट्रेट नै बनाएको। त्यही भएर म फर्केर आएको आफ्नो घर परिवार भनेर।
हजुर। अब तपाईँ अमेरिका पनि 5-6 वर्ष बसेर आउनु भएको रहेछ, सँगसँगै अहिले पछिल्लो समयमा गीतहरूमा पनि व्यस्त छु भनेर भन्नुभयो।
हजुर हजुर,
यति भन्दै गर्दाखेरि तपाईँले सुरुका वर्षहरूमा जुन सुरु स्ट्रगल गर्दै गर्दाखेरि तपाईँले 6-7 वटा जुन सिडी मार्फत चाहिँ गीतहरू निकालेको थिए, एल्बम मार्फत भनेर भन्नुभयो। तपाईँले निकालेको सुरुमा तपाईँले आफूले गाएको गीत जुन तपाईँले गुनगुनाइरहनुहुन्थ्यो त्यो गीत कुनै याद छ तपाईँलाई?
कस्तो आफ्नै कि
हजुर, तपाईँले आफैले गाउनुभएको।
होइन, आफैले गाएको त सबै राम्रो लाग्छ है आफूलाई। मैले गाएको 8वटा गीत 8वटै राम्रो लाग्छ, अब कसैलाई मन पर्ला मन नपर्ला होइन।
त्यसमध्ये पनि सुरुमा तपाईँले निकाल्नु भएको गीत?
त्यसमा त्यो गुनगुनाउने गीत सुरुमा यो मनमा भन्ने निकालेको थिएँ मैले, यो मनमा कति धेरै पीडाहरू हुन्छ भन्ने के त्यो गीत निकालेको थिएँ। अनि गुनगुनाउने गीत मेरो एउटा स्वर्गीय आनन्द भन्ने गीत पनि छ एउटा, त्यो टाइपको त्यो गीत मलाई पर्सनली एकदम मन पर्थ्यो। अनि हुँदैन कसैको मुटु ढुङ्गाको, यो त पपुलर नै भयो, यो बेन्चमार्कमै बसेको थियो यो गीत त्यति बेला, म्युजिक भिडियोहरू पनि।
यो गीत सुनौँ न त एउटा, हुँदैन मुटु ढुङ्गाको।
हुँदैन कसैको मुटु काम होइन त।
हजुर,
आज फेरि बिहान बिहान तपाईँले गीत गाउनु लाग्नुभएको छ, हुँदैन।
हामी चिया गफमा छौँ, त्यो भएको कारणले आज चिया सँगसँगै गीत पनि सुनौँ भन्ने हो होइन?
चिया पहिला एक सिप चिया लिइदिउँ अनि गीत गाउनु पर्ला। हुँदैन कसैको मुटु ढुङ्गाको, हुँदैन कसैको मुटु ढुङ्गाको, हुन सक्छ पीडाले जमेको सकिन्छ, मायाले पगाल्न हुँदैन कसैको मुटु ढुङ्गाको।
धन्यवाद। तपाईँले जुन एउटा बेन्चमार्कमा बसेको गीत गाए, अहिले पनि गाएर सुनाइदिनु भयो होइन, यो गीतहरू गाउँदै गर्दाखेरि सँगसँगै अब सञ्जय किशोर श्रेष्ठ सिङ्गर भनेर तपाईँलाई यो गीतको चाहिँ सिङ्गर यो हो है भनेर भन्दै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल हुन्थ्यो तपाईँलाई त्यो बेला, अहिले?
रमाइलो लाग्छ। अब त्यो अब कहाँ अब बागलुङबाट अब झोला बोकेर म गायक बन्छु भनेर ख्याल ख्याल सपना देखेर आएको मान्छे अब गीत यसरी बजिदियो टिभीमा टेलिभिजनमा, यति मान्छे मै रहेछु भन्ने हुँदा त अब कहिलेकाहीँ त विश्वास पनि लाग्दैन। रमाइलो लाग्छ। कसैले तारिफ गरिदियो भने मान्छे अलिकति तारिफकै भोगो भइराखेको हुन्छ धेरै चिजको भन्दा पनि। कसैले तारिफ गरिदियो भने त रमाइलो, मन प्रसन्न परङ्ग हुने नै भयो।
जस्तै तपाईँले गीत गाउँदै गर्दाखेरि, तपाईँले स्टेज प्रोग्रामहरू गर्दै गर्दाखेरि अनि तपाईँको एल्बमहरू निक्लिँदै गर्दाखेरि, पछिल्लो समयमा युट्युबतिर गीतहरू आउँदै गर्दाखेरि तपाईँलाई त्यसै गरी कस्तो राम्रो गीत भनेर पर्सनल्ली म्यासेज गर्नुभएको, कोही पर्सनल्ली भेटेर तपाईँलाई एप्रिसिएट गर्नुभएको छ कि छैन?
छन् त छ, थुप्रै भेटघाट भएछ, मैले याद पनि छैन मलाई। मान्छेहरू चाहिँ धेरै अब परिचयमा आएको हो पछिल्लो समयमा पनि, मैले नामहरू छ्याट्टै याद आइरहेको छैन। त्यो बेला झलक्क भेट्यो अनि आइहाल्यो, सेल्फी लिने जमाना होइन, सेल्फी लियो अनि त उनीहरू आफ्नो आफ्नो बाटोतिर, म आफ्नै एरियातिर।
जस्तै अब तपाईँ बागलुङदेखि यता काठमाडौँ आउनुभयो एउटा सिङ्गर बन्छु भनेर होइन, त्यो हुँदै गर्दाखेरि तपाईँको आफ्नो लाइफको टर्निङ पोइन्ट चाहिँ कुन बेला भयो जस्तो लाग्छ तपाईँ? म त्यो स्ट्रगल फेजमा परिवारले सपोर्ट नगर्दै गर्दाखेरि पनि तपाईँ यो सेक्टरमा आउनुभयो र तपाईँलाई अलिकति म यो फिल्डकै लागि बनेको रहेछु भन्ने खालको र तपाईँको लाइफको एउटा युटर्न भनौँ टर्निङ पोइन्ट चाहिँ कतिखेर आयो जस्तो लाग्छ?
टर्निङ पोइन्ट मेरो कुन बेला आयो भने यो 2005को कुरा हो, अहिले 24 होइन। 2005मा मेरो गीत धेरै भोले जब लोकप्रियता पायो, भिजुअलमा मलाई देख्नुहुन्न दर्शकले होइन, भिजुअलमा मैले प्ले गरेको छैन। त्यो गीत यति बज्यो उति बज्यो त अब हिसाबै छैन होइन। त्यसले चाहिँ राम्रै अब रेकर्ड तोडेकै हो जस्तो लाग्छ। क्यासेट पनि त्यो अनुसार धुवाधार प्रमोसन थियो त्यति बेला त्यो बजेट 2004 भन्ने एल्बमको। अनि त्यही धेरै भयो गीतले नै मलाई टर्निङ पोइन्ट ल्यायो, किनकि एवार्डहरूमा धेरै एवार्डहरूमा पऱ्यो, कहीँ पुरस्कार पाएँ कहीँ पाइनँ। अनि त्यही नै हो टर्निङ पोइन्ट मेरो। त्यो गीत धेरै भयो, यो रातमा मेरो मुटु जलेको जलेछ भन्ने गीत आएपछि रुचाइयो, त्यसपछि त म त उड्न लागेँ नि। त्यसपछि उड्दै उड्दै अमेरिका पनि पुगेको हो। त्यसपछि कहाँ कहाँ घुम्दै फिर्दै फेरि रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार भइरहेको छ।
नेपाल आइपुग्नुभयो। हजुर। अब तपाईँले यो सेक्टरमा लागेर एउटा सिङ्गर बन्दै गर्दाखेरि खासमा सिङ्गरहरूको लाइफ कस्तो हुन्छ भन्ने खालको सबैको चासोको विषय पनि हुन्छ। पछिल्लो समयमा त अब सामाजिक सञ्जाल मार्फत देखाइने लाइफ र आफ्नो पर्सनल लाइफ छुट्टा छुट्टै पनि हुन्छ होइन, सामाजिक सञ्जाल र देखिने र आफ्नो व्यक्तिगत लाइफ होइन। अब एउटा सिङ्गरको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, कतिको सर्भाइभ गर्न सक्ने खालको अवस्था छ एउटा सिङ्गर बनेर चाहिँ अहिले?
अब नढाँटिकन भन्नुपर्दा केही पर्सेन्टेजहरूले राम्रै आम्दानी गरिराखेको होला गायकहरूले, सङ्गीतकारहरूले होइन। मेरो फेरि यो फेरि गीत सङ्गीत र गीत लेख्ने ढङ्ग नहुँदा म अलिकति त्यसै नै पछि परेँ, अरूको भर पर्नु पऱ्यो मलाई, जस्तै जेम्स दाईहरू भर पर्नु पऱ्यो यताउता। आफूले जाने भए त्यहाँ अब पैसा पनि सेभिङ हुन्थ्यो, धेरै भर पनि पर्नु पऱ्यो। अनि एउटा तपाईँले के भन्नुभएको थियो मैले बिर्सेँ क्वेसन, के सर्भाइभ गर्नु त मैले भने सर्भाइभ गर्न मलाई पाकेट खर्चले खासै पुग्ने थिएन कि, अन्त सायद मैले अब खर्च अब मिलाइ मिलाइ गरेको भए हुन्थ्यो, मनपरी खर्च गरेर पनि होला, अब त्यस्तो पनि भयो होइन।
कतिको सर्भाइभ गर्नुपर्छ, कतिको?
अब सर्भाइभ गर्न त्यति सजिलो मैले देख्दिनँ, अरू काममा पनि अल्मलिराखेको छु म, त्यसले भात खुवाउँछ होइन।
हजुर। त्यो बाहेक चाहिँ अन्य तपाईँ भनौँ न यो सेक्टरमै लाग्दै गर्दाखेरि र अहिलेको अवस्थामा चाहिँ कतिको गाह्रो साह्रो, ल एउटा राम्रो सिङ्गर भयो भनेदेखि चाहिँ सर्भाइभ गर्न सजिलो छ है भन्ने खालको अवस्था चाहिँ छ कि छैन?
त्यो कोही कोहीलाई छ होला है, कोही कोही एकदम डटेर लाग्नेहरू एकदम यसैबाट मैले गर्छु यसैबाट, म चाहिँ फेरि सोख सोखले लागेको भएर पनि मलाई त्यति अब ध्यान त्यतातिर दिन्न कि मैले। अनि सर्भाइभ गर्न अब अरूलाई
सोखले लागिसकेपछि अझ धेरै ध्यान दिनुपर्ने हो नि होइन र?
होइन, सोखले अब जे जे होला होला भनेर अब लागेको, अब ठ्याक्क गीत हिट भएपछि अब आफू पासै पऱ्यो हो जस्तो लाग्छ कहिलेकाहीँ, त्यो गीतै आफूलाई पासो पऱ्यो हो कि जस्तो, अब जे पनि त्यही गर्न नमिल्ने।
अब मान्छेहरूले अब सिम्पल नै हुन्छ, तपाईँ कलाकारहरू त त्यति टडक भडक देखिन्न, सामान्य सिम्पल भएरै इन्डस्ट्रीमा देखिरहेको हुन्छ। मलाई जहाँसम्म मलाई लाग्छ भित्रभित्र कसैको अब पैतृक सम्पत्ति धेरै होला, कसैको कम होला, कसैको मिडियम खालको होला, अनि त्यही अनुसार अब उनीहरूले अलि धेरै देखायो भने ए यस्तो हुने रहेछ भन्ने होला, अनि नहुनेले ठिक्क अलिकति लुकेर बसे जस्तो होइन, हाइड एन्ड सिकको गेम खेले जस्तो, त्यही नै भन्छु मैले।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य तपाईँका गीतहरू पनि सुन्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी चिया गफमा कुराकानी गरिरहेका छौँ गीत सङ्गीतको बारेमा। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। हामीले अगाडि कुराकानी गर्दै थियौँ यो जुन एउटा कलाकारिता फिल्ड भनौँ अर्थात् एउटा राम्रो सिङ्गर बनिसके पछाडि चाहिँ सर्भाइभ गर्न कतिको सहज छ असहज छ भनेर। तपाईँ त पुरानो कलाकार भनौँ अर्थात् तपाईँ एउटा सिङ्गर हुनुहुन्छ। यो 20-22 वर्षको अन्तरालमा चाहिँ तपाईँले यो म्युजिक इन्डस्ट्रिजमा पाउनुभएको परिवर्तनहरू चाहिँ के के देख्नुहुन्छ?
अब परिवर्तन त अब टेक्नोलोजीले, प्रविधि भनौँ न, प्रविधिले कहाँ हो कहाँ फड्को मारिसकेको छ। पहिलाको कुरा धेरै गरेर नि अर्थ छैन होइन। अब अहिले मैले भनिहालेँ, अब पहिला हामीले गाउने बेलामा, गीत गाउने बेलामा पहिला एफएमहरूमा गीत बजे पुग्थ्यो कि, टेलिभिजनमा पनि भिजुअलहरू त बज्थ्यो कहिलेकाहीँ होइन। त्यो पछि भास्ट हुँदै आएको थियो। टेलिभिजनमा म्युजिक भिडियो बजेपछि गीतले मूर्त रूप पाउने, राम्रा गीतहरूले मूर्त रूप पाउने जमाना थियो। पछि गर्दा गर्दै अब कहिले युट्युब आयो, फेसबुक आयो, रिल भन्ने छ होइन, स्टोरी रे, फेसबुक स्टोरी, फेसबुक रिल, अनि तपाईँको टिकटक त अहिले खासै चलाएको छ कि छैन थाहा भएन होइन। टिकटक मेन स्ट्रिम भयो, उनीहरूको वर्चस्व भयो, धेरै हाबी भयो भनौँ न। यद्यपि टेलिभिजनको आफ्नै महत्त्व छ, रेडियोको आफ्नै महत्त्व छ, एफएमको आफ्नै महत्त्व छ होइन। अब चेन्जेस यही नै हो हजुर, प्रमोसन गर्ने तरिका बेग्लै। पहिला अब साउलाई दिएँ भने चक्का कम्पनीको साउलाई दिएँ भने जम्मै उनीहरूले हेरिदिन्थ्यो, हामीलाई त्यो इन्टरभ्यूमा जाने पिरलो यताउता के त केही गर्नै पर्दैन, उनीहरूले जम्मै मिलाएर सेड्युल बनाएर राखेको हुन्थ्यो, त्यही अनुसार हामीले निर्देशन हुन्थ्यो अनि हामी हिँड्थ्यौँ। अहिले आफू आफू दौडिनु पर्ने, खर्च पनि गर्नुपर्ने उत्तिकै पैसा, त्यस्तो छ भने मैले ठ्याक्क पाएको त्यही। अब त्यति बेला अब 5,000मा हामीले एउटा गीत रेकर्ड गर्थ्यौँ 15-20 वर्ष अगाडि। अहिले एउटा गीत गर्ने, अलि राम्रो गीत लिन जाने हो भने नि 1 लाख रुपियाँ पर्छ।
पर्छ।
अनि त्यसलाई फेरि प्रमोसन, फेरि म्युजिक भिडियो बनाऊ 2-3 लाख खर्च गरेर प्रमोसन गरेर 10 लाख चाहिँ दिन्छ एउटा गीत तयार पार्न र त्यसलाई धुवा उडाउनु पऱ्यो भने।
अब सँगसँगै चले त राम्रै हुन्थ्यो होइन, नचल्दा झन् गाह्रो छ गयो फेरि।
चलेन भने गयो फेरि 10 लाख हावामा।
हजुर, अब तपाईँले यो अहिले र पहिलेको तुलनामा जुन एउटा म्युजिक इन्डस्ट्रिजमा भएको परिवर्तन होइन कति चाहिँ फरक छ भन्ने कुरा गर्नुभयो। सँगसँगै सामाजिक सञ्जालको कुरा जोडौँ। यो एउटा कुनै पनि पछिल्लो समयमा कलाकारहरूको लागि, गायक गायिकाहरूको लागि चाहिँ सामाजिक सञ्जालको महत्त्व चाहिँ कस्तो रहेछ, कतिको छ जस्तो लाग्छ यहाँलाई?
महत्त्व छ नि हजुर। अब सामाजिक सञ्जाल सबैले, अब तपाईँ मोबाइल हेर्नुहुन्छ, मोबाइल सबैले मोबाइल हात हातमा गीत सुन्ने बेला भइसक्यो, कानमा हेडफोन राखेर सुन्ने अझ राम्रो होइन। त्यही अब प्रविधिले यसरी फड्को मारेको छ। पहिला त हामी सानो एउटा नोकिया टुर्र कराउने फोन लिन्थ्यौँ, अहिले पुरा अब आइफोन भन्छ, के के फोन, प्रो म्याक्स रे 13 म्याक्स के के हो, म त बोक्दिनँ आइफोन होइन। अनि त्यो अब एडभर्टाइजमेन्ट पनि छ, सजिलो पनि छ, गाह्रो पनि छ कि अहिले हामीलाई उठ्न गाह्रो पनि भयो जस्तो भएको छ। अब यो पनि ग्यापिङ गयो धेरै, 5-7 वर्ष ग्यापिङ हुँदाखेरि अलिकति कता कता हरायो जस्तो पनि भयो। अनि यी तपाईँहरू साथीहरूले चाहिँ हामीलाई यो प्रोग्राम बोलाइदिनुहुन्छ, अनि अलिकति छाती फुरुङ्ग हुन्छ कि वास्तवमा त्यो हो।
सँगसँगै तपाईँ अब पुरानो गायक भएको हिसाबले र पछि आएको गायकहरूले धेरै फड्को मारिसक्नु भएको छ गायक गायिकाहरूले होइन। सँगसँगै अब तपाईँ त पुरानो गायक, अलिकति मेरो चाहिँ कहाँनिर चुकेँ म अलिकति अझ भनौँ न मास सामु जान सकिनँ भन्ने खालको त्यो खालको फिल हुन्छ कि हुँदैन?
हुन्छ, कहिलेकाहीँ हुन्छ भन्ने मलाई अब यो कस्तो छ भने नयाँहरू आए होइन, पुरानोहरूको जुन जुन चलेको गीतहरू छ नि त्यो गीतहरूलाई अझै पनि मान्छेले तानतुन यताबाट उताबाट रबर तान्दाखेरि तानिराखेको छ। पुरानोलाई पनि एउटा सेफ्टी पोइन्ट त्यो सामाजिक सञ्जालले एउटा त्यो पोइन्टमा ल्याएर राखिदिएको छ। प्रोग्रामहरू पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ होइन, प्रोग्राम आउनु पनि सक्छ। मेरो फाटाफुट्टा छ, फेरि त्यसो धेरै प्रोग्राम पनि आउँदैन मलाई, म त्यति त्यसमा लागेकै छैन कि म आफ्नै अब अहिले काम धन्दामा पनि छु।
अनि बेला बखत निकालिरहेको छु, कहाँ कहाँबाट भाग्यले जोर सरेर निकालिरहेको छु गीतहरू। नसा छ क्या मलाई यो गीत गाउने एउटा नसा, भित्रबाट एउटा नसाले अनि कता कता तानिरहेको छ गीत सङ्गीतमा, कता कता अब घर भयो जान्न भयो त्यहाँ त्यो इन्ट्री गर्दैन इन्डस्ट्रीमा भन्दा के के चिजले तान्दै त्यो इन्ट्री गराइरहेको छ क्या हामीलाई।
गराइराख्छ। अब यो जुन गर्दिनँ भन्दा भन्दै पनि जो एउटा नसा जस्तो भएको कारणले गर्दाखेरि
नसा जस्तो अब कसैले एहे ल गीत छ है भनिदिएपछि गाउने हो कि भन्ने त्यस्तो हुन्छ क्या मनमा।
अँ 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 सँगसँगै अब यो एउटा गीतलाई तपाईँले एउटा नसा बनाएर हिँड्नु भएको छ होइन? परिवारको साथ सपोर्ट आफ्नो ठाउँमा छ, गर्ने नगर्ने त्यो, तर पनि तपाईँ म लागि पर्छु गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ होइन, अहिलेसम्म आउँदाखेरि तपाईँले यो म्युजिक इन्डस्ट्रिजबाट चाहिँ मैले यो कुरा चाहिँ प्राप्त गर्न सकेँ है, मेरो चाहिँ गर्वको साथ भन्नुपर्दा मैले यो गरेँ, अर्थात् मैले यो कुरा चाहिँ गुमाएँ, म यो सेक्टरमा नआएको भएदेखि नै हुने रहेछ भन्ने खालको कहिले भएको छ कि छैन?
त्यो पछि त हुन्न मलाई, किनभने मैले चाहिँ अब म 14-15 वर्षको उमेरबाट गीत गाउँदै उफ्रिँदै हिँडेको हो म आफ्नै गाउँ होम टाउनमा।
उहुँ,
अनि भित्रदेखि मलाई यस्तो एक दिन गायक बन्नु छ मलाई भन्ने त्यो मनमा भइरहेको थियो क्या मलाई।
उहुँ,
एल्बम निकाल्ने, क्यासेट निकाल्ने, हिट कसरी हुने, हिट हुन्छ कि हुन्न भन्ने त्रास होइन।
उहुँ,
त्यो लाइनमा इन्ट्री गर्न त अलिकति कम निन्द्रा पर्ने लाइन हो यो।
उहुँ,
त्यो भने जस्तो भयो, आफूलाई भने जस्तो सफलता हासिल भयो। किन एक्लोपनाले छोइरहेको छ यो लाइनमा, प्रायः एक्लै भइरहन्छ कि हाम्रो साथी भन्ने त्यस्तो केही पनि हुँदैन।
उहुँ, उहुँ, उहुँ,
साथी भनेको अब बच्चाको साथीहरू जम्मै युरोपतिर छ, युरोप, अमेरिका, जापान कता कतातिर छ।
उहुँ,
अब नयाँ साथीहरू बनाउनु पनि गाह्रो, बनिन पनि गाह्रो।
उहुँ,
यी तपाईँहरू जस्तै अब मिडियाको साथीहरू हुनुहुन्छ, पत्रकारहरू, त्यो अब टाइम टाइममा भेट हुने, कहीँ पार्टीहरूमा, कहीँ के भोजमा, कहीँ प्रिमियरमा, त्यस्तै हो।
उहुँ, उहुँ,
खास अब साथी भन्ने ट्याक्क हुँदैन, एक्लै बढी जसो एक्लै भइराखिन्छ कि, आनन्द आफ्नै तालमा आफ्नै सुरमा एक्लै बसिराखिन्छ।
उहुँ, उहुँ,
ए मेरो साथी चाहिँ म खोलामा नुहाउनु जान्छु उसँग भन्ने त्यो हुँदैन।
सँगै तपाईँले यो जुन म एउटा गायक बन्छु भनेर आउँदै गर्दाखेरि र अहिले आइसकेको पछाडिको परिवर्तन त धेरै पाएँ भनेर भन्नुभयो। तपाईँले यही सेक्टरमा लागेर पाएको कुरा चाहिँ के हो त? अब मैले यो पाएँ भनेर गर्वको साथ भन्नुपर्दा चाहिँ के पाउनुभयो जस्तो लाग्छ?
मैले पाएको के हो भनेपछि अब त्यही हो, कहाँ न कहाँको मान्छे म, अब को एउटा झोला बोकेर आएको मान्छे, मलाई त चिन्छन् है, दुई चारजनाले भए पनि चिन्छन्, 10-20 जनाले भए पनि चिन्छन्, म ए यस्तो चिनिने रहेछु भनेर सुखद कुरा लाग्छ, त्यो त रमाइलो हुन्छ।
उहुँ,
अहिले म बिचमा पहिला चाहिँ धेरै नै चिनिन्थेँ म, तपाईँको जस्तै म माइक्रोमा पनि हिँडेँ, बसमा पनि हिँडेँ, टेम्पोमा पनि हिँडेँ होइन, मोटरसाइकलमा पनि हिँडेँ, स्कुटरमा पनि हिँडेँ।
उहुँ, उहुँ।
अनि त्यही हो, त्यो अब चिनिन्थ्यो,
त्यतिखेर तपाईँलाई सञ्जय किशोर श्रेष्ठ भन्नु सकिन्थ्यो होला।
बाटोमा हिँड्दाखेरि औँल्याउँथे फ्यानहरूले होइन, औँल्याउँथे, उ त्यो भनेर बोल्न आउँथ्यो हामीसँग होइन।
उहुँ, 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 उहुँ,
अहिले त अब खै खै कोहीले चिनेको जस्तो लाग्छ, कोहीले नचिने, के अब के नमिले के नमिले जस्तो लाग्छ कि।
उहुँ, उहुँ, उहुँ,
अब यो टेलिभिजनमा हामीले देखेपछि अब फेरि रिभाइभ होला नि त, फ्यानहरूले अब कतिले हेरिराख्नु भएछ होला टिभी, अलिकति रिभाइभ होला फेरि।
उहुँ, उहुँ। हजुर। हजुर, अब तपाईँले यो सेक्टरमा लागिकन चाहिँ अलिकति तपाईँले प्रोग्रामहरू गर्दै गर्दाखेरि, म्युजिकहरू रेकर्ड गर्दै गर्दाखेरि, गीतहरू रेकर्ड गर्दै गर्दाखेरि चाहिँ अलिकति नराम्रो छाप भन्ने खालको, त्यस्तो खालको मैले यो चाहिँ यसरी गरेँ, स्ट्रगल गरेँ, मलाई यो चाहिँ अलिकति यस्तो खालको चाहिँ फेस गर्नु पर्यो भन्ने खालको कुनै केही कुरा छ?
मैले बुझिनँ के भन्नु।
जस्तै तपाईँलाई अलिकति यो सेक्टरमा लागिकन अलिकति नराम्रो छाप बसेको, अर्थात् आफूलाई हर्ट भएको, त्यो बिर्सिन नसक्ने कुराहरू भनौँ न, केही त्यस्तो छ?
खासै त्यस्तो छैन, सुखद नै रह्यो मेरो यो सङ्गीत यात्रा है।
उहुँ,
त्यस्तो नरमाइलो। अब पहिला पहिला रेकर्डिङ गर्दाखेरि, अब रेकर्डिङमा जाँदाखेरि अब त्यहाँ स्टाफहरू रेकर्डिस्टहरूले अलिक हेप्ने, अलिक हेरास गर्ने त्यस्तो टाइपको थियो।
उहुँ, उहुँ,
पछि गीतको लोकप्रियतासँगै उनीहरू पनि प्यारो भयो।
उहुँ,
गीतले लोकप्रियता पाएपछि उनीहरू धेरै मान्छेहरूको प्रिय भइयो क्या, आफ्नो पनि प्यारो मान्छे भयो उनीहरू, उनीहरू अरूको पनि प्रिय भइयो अब।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि त त्यही हो,
मान्छेको प्रिय हुनको लागि, जुन प्रियको कुरा गर्नुभयो तपाईँले, मान्छेको प्रिय हुनको लागि चाहिँ आखिरमा चाहिँदो के रहेछ तपाईँले महसुस गर्नुभयो?
चाहिँदो अनुशासन हो। मलाई चाहिने, मान्छेलाई चाहिने, मलाई मात्र नभए मान्छेहरूलाई चाहिने अनुशासन।
उहुँ, उहुँ,
म अनुशासित ढङ्गले भुइँबाट ग्रासबाट सुरु गर्दै गएको, एउटा अनुशासन त चाहिन्छ जे क्षेत्रमा पनि कि, हरेक क्षेत्रमा अनुशासनको जरुरी छ, चाहे पसल गर, चाहे बिजनेस गर, अफिसमा जागिर खाऊ, यता स्कुल पढाऊ होइन।
उहुँ, उहुँ,
त्यो चिज मैले मेरो प्यासेन्स त्यहाँनिर थियो कि, त्यहाँ अनुशासनमा म बस्ने भएको हुनाले प्रिय भयो होला।
उहुँ,
एक त अब गीतको लोकप्रियता आफ्नो ठाउँमा भयो, कति त अब चिनजान कति मान्छे होला, कसैलाई भेटेकै छैन, कसैले भेटेकै छैन हामीलाई।
उहुँ,
अनि त्यसमाथि अनि डिसिप्लिन।
उहुँ।
म अलिकति तपाईँको फ्यामिलीतर्फ जान चाहेँ। जुन सुरुको अवस्थामा तपाईँको फ्यामिलीले तपाईँलाई म एउटा सिङ्गर बन्छु भन्दा सपोर्ट गर्नुभएको थिएन भनेर भन्नुभयो। अगाडि कुराकानी गर्दै गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ 20% तपाईँलाई सपोर्ट छ, 80% तपाईँलाई सपोर्ट छैन भनेर भन्नुभयो।
यति छैन
अझै पनि तपाईँको बुवा आमाले चाहिँ तिमी यो सेक्टरमा नगएको भए हुन्थ्यो नि छोरा भन्ने खालको अझै पनि भन्नुहुन्छ? अर्थात् के कतिको तपाईँहरू सँगै हुनुहुन्छ अहिले?
भन्न त होइन, सँगै छैन, म बस्न छुट्टै बसिरहेको छु होइन। भन्न त भन्नुहुन्न त्यस्तो होइन, त्यही यसले गीत गाएर यसले आर्थिक सङ्कलन गरेन भनेर चाहिँ उहाँहरू चिन्तित क्या। मैले इकोनोमिकल पोइन्टलाई अलिकति बलियो बनाउन नसकेकोमा उहाँहरू अलिकति दुःखी छ जस्तो लाग्छ कि मलाई। म त जनतन बाँचिरहेको छु, अब बाउले नै भात खान दिएर बाँचे जस्तै हो होइन। अनि त्यही हो, उहाँहरू पैसा अब कति अब कमाइराखेकोहरू पनि देख्छ होला बुवाले होइन। हुन त फेरि यो सो बिजनेस हो, सो बिजनेसमा सानो अब चिया खाए पनि ठुलो हल्ला हुने जस्तो त्यस्तो हो। यो लाइन झुक्क्याउँछ, कन्फ्युज गराउँछ कि मान्छेलाई यो लाइनले। अनि बुवा मम्मीलाई अब त्यही, अब मम्मी त अशक्त हुनुहुन्छ, उहाँ यता हिन्डुल गर्न सक्नुहुन्न। बुवाले चाहिँ त्यो यसले चाहिँ इकोनोमिकल स्ट्याटस बलियो बनाएन यसले भनेर चाहिँ मनमनै भन्नुहुन्छ, मुखले भन्नुहुन्न मलाई।
जस्तै अब तपाईँको गीतहरू आउँदै गर्दाखेरि चाहिँ गीतहरू सुनेर चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ घरबाट चाहिँ?
उहाँहरूलाई मतलबै हुँदैन त्यो। मैले गीत गाएँ, मैले त्यो टिभीमा देखाएँ, मैले हतपत देखाउन पनि जान्नँ म गर्दाखेरि, अब कता कताबाट देखेँ कुरा गरेको हुन्छ। त्यो विषयमा मेरो उनै हुन्न कि। घरमा म सामान्य एउटा छोरा झैँ बस्छु, कसैको दाइ भएर बस्छु, कसैको जेठाजु भएर बस्छु, म कसैको काका भएर ठुलो बाबा भएर बसिरहेको छु, कसैको छोरीको बाउ भएर बसिरहेको छु, त्यही हो।
तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ एउटा सम्बन्धहरू आफ्नो ठाउँमा छ होइन, बोलाउने आफ्नो ठाउँमा छ। तपाईँ प्रेममा चाहिँ सफल कि असफल सोध्न मिल्छ कि मिल्दैन?
अब प्रेम मेरो लभै परेको छैन हेर्नुहोस्, मेरो अब प्रेममा कसैसँग लभै परेको छैन भनेपछि सफल भन्ने कि असफल भन्ने, मैले कोसिसै नगरे हो कि लभ गर्ने कोसिसै नगरे हो कि, अथवा कसैको प्रिय बन्न गाह्रो भएको हो कि, कसैलाई मन पर्दो होला म, कसैले भन्न होइन।
अहिलेसम्म कसैको प्रिय बन्नु भएको छैन?
प्रिय त म धेरै प्रशंसकहरू हुनुहुन्छ, धेरै गीत सुनेकोहरू, उहाँहरूको त अब प्रिय गायक भएँ म होइन। एउटा मान्छे प्रिय हुनुलाई अब के के चिजको चाहिँ अब आवश्यकता छ त। कसैको प्रिय छु होला म, उसले भन्न सक्दैन होला मलाई, अनि मैले पनि भन्न सक्दिनँ। एउटा भनौँ न कसैको आफूलाई अब त्यो मिल्दै मिल्दैन क्या, त्यही भएर मेरो लभै परेको छैन मेरो वास्तवमा। आजसम्म भन्ने हो भने मेरो कसैसँग लभै परेको छैन। पहिलाको वाइफ पनि बुवाले खोजिदिएको केटी बिहा गरे हो, आफ्नो लभ परेको चाहिँ होइन कि मेरो। लभ परेर डिप लभ भएर त्यस्तो त्यो चिजको अनुभूति गर्नै पाएको छैन मैले वास्तवमा।
अहिले चाहिँ पहिलाको वाइफ भन्नुभयो भने चाहिँ अहिले तपाईँहरू सँगै हुनुहुन्न?
सँगै छैन, हामी डिभोर्स हो।
हजुर।
ऊ कता बस्छ, माइततिर बस्छ होला अथवा कहाँ बस्छ थाहा भएन मलाई। मेरो छोरी पनि छ 13-14 वर्षको
छोरी चाहिँ तपाईँसँगै?
छोरी पनि ऊ ममसँगै बस्छ, उसको आमासँगै, मसँग बस्दैन। 18 वर्ष पुगेपछि चाहिँ उसले चाह्यो भने छोरी मसँग बस्न सक्छ, छोरीले चाह्यो भने।
हजुर, अहिले तपाईँहरू सम्पर्कमै हुनुहुन्छ छोरीसँग?
छैन छैन, सम्पर्कमा छैन।
यो सम्बन्धहरूमा किन यस्तो दरार आउँछ होला? अझ भनौँ पछिल्लो समयमा त यो डिभोर्सको घटनाहरू बढ्दो अवस्थामा छ, तपाईँ पनि त्यसैबाट गुज्रिनु भएको छ, किन यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब खै अब लोग्ने स्वास्नीको अब के मिल्दैन होला, अनि त्यो मेरो पनि खै के के भयो यादै छैन मलाई पनि। के अब धेरै कुराहरू हुन्छ। अब सामान्य अब एउटा लोग्नेको सास गनायो अथवा श्रीमतीको सास गनायो भने पनि अब त्यति कुराले पनि तपाईँको धेरै मनमुटाव ल्याइदिन्छ क्या होइन। खुट्टाको मोजा गनायो भने होइन ल त्यति कुरामा झगडा हुने चान्सेस धेरै हुन्छ। एउटा यस्ता यस्तै कुराले सम्बन्ध विच्छेद भएको मैले धेरै रेकर्डहरू पढाएको छु, मैले पढाएको छु, टिभीमा हेरेँ होला होइन। अब एउटा के भन्न सकिन्न कि लोग्ने स्वास्नीको बिच के भएछ भने अर्को थर्ड पर्सनले कहिले थाहै पाउन्न, जिन्दगी थाहा पाउन्न उसले
अबको अवस्थामा तपाईँको फ्युचर प्लान चाहिँ के छ त? अब म अर्को बिहे गरेर बस्छु अर्थात्?
होइन। अर्को बिहे सोचेको उयो छैन, उयो तपाईँले भने त्यो लभै परेको छ नि त। अब लभ अब कसरी लभ गर्ने, कसरी पर्छ लभ, त्यो नै थाहा छैन मलाई। न म पछि लाग्न सक्छु न कोही पछि लगाइहाल्ला। अब के गर्ने के गर्ने क्या, अब त्यो सोचै आएको छैन मलाई। करियरतिर अलिकति फोकस हुन मन लागेको छ, आफ्नो क्यारियरमा हिँड्यो भने दाल भात खान पाइन्छ, अर्को कामबाट त्यत्तिकै जिन्दगी चलिराखेको छ भनौँ न।
सर्भाइभ भइरहेछ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। जाँदा जाँदै तपाईँले अहिलेसम्म गाउनुभएका गीतहरूमध्येबाट कुनै एउटा गीत गाउन चाहनुहुन्छ?
मैले त्यो मेरो सुरुमा जुन टर्निङ पोइन्ट भन्नुभयो नि त्यही गीतै गाएको छैन, म त्यही गीत गाउन चाहन्छु, किनभने त्यही गीत धेरैले मन पराइदिनु भयो।
हजुर, हुन्छ, ल गाउन, त्यही गाउन। हजुर।
धेरै भो किन तिमी आउँदैनौ यो रातमा मेरो मुटु जलेको जलै छ तिमीले बुझिनौ, यो रातमा मेरो मुटु जलेको जलै छ तिमीले बुझिनौ, धेरै भो।
तपाईँको टर्निङ पोइन्टको गीत चाहिँ यो हो।
टर्निङ पोइन्ट
हजुर, अब आउँदै गरेका कुनै अन्य गीतहरू छन् कि छैनन् यहाँसँग?
छ, थुप्रो छ गीतहरू, मैले टन्नै गाएको छु है, 4-5वटा गीतहरू छ। अब कुन कुन पाइपलाइनमा छ सबै गीतहरू, अब कुन कुन मेसो पार्दै निकाल्नुपर्छ यसो। अब
तपाईँलाई जस्तै कुनै आउन लागेको गीतहरूमध्येबाट एउटा गीत चाहिँ गाउनु पर्यो भनेदेखि कुनै एउटा गीत रेकर्ड गर्नुभएको तपाईँले?
एउटा छ मलाई पाउनु चाहिँ, त्यो गीत याद पनि छ कि छैन, गाएकै 2 वर्ष भइसक्यो त्यो गीत।
2 वर्षदेखि आउनु लाग्यो।
ए मलाई अन्तरा याद आयो, अन्तराबाट गाउँछु है।
हुन्छ।
मेरो बाटो हेरी बस्ने तिम्रो दिनचर्या थियो, भन्ने गर्थ्यो हाम्रो जोडी भावीले लेखिदियो, दोबिल्लामा झर्यो माया आज दुई हाँगा भयो, लटैबाट चुडिएर छुटेको चङ्गा भयो, हाम्रो जिन्दगीको नाता भुल्न खोजे नि भुल्नै सकिन्न, यो बाटो एउटै गल्ली पनि त, यो बाटो एउटै गल्ली पनि त।
सो यो चाहिँ तपाईँको आफ्नै लाइफसँग रिलेटेड हो कि के हो खासमा यो?
होइन होइन, यो लिरिसिस्ट यसको अर्कै हुनुहुन्छ, यसको लिरिसिस्ट पोखरामा बस्ने दाई हाम्रो शान्तिराज पौडेल दाई हो होइन, अनि उहाँले लेख्नुभएको सङ्गीत चाहिँ जेम्स प्रधानको गाएको मैले यो 2 वर्ष।
तपाईँलाई यो सेक्टरमा तपाईँलाई मनपर्ने तपाईँको रोल मोडल चाहिँ को हुनुहुन्छ खासमा सिङ्गरहरूमा, कम्पोजरहरूमा?
होइन सिङ्गरहरू म 90sको सिङ्गरहरू मलाई सबै मनपर्छ होइन, सबै राम्रो गीत गाउनेहरू, मेलोडी गाउनेहरू, कोही फङ्क नम्बर गाउनेहरू होइन, अब धेरै छ नामहरू, अब साध्य छैन। योगेश्वर दाई पनि उत्तिकै मनपर्छ मलाई।
तपाईँलाई पनि लाग्छ होला है म नि भाइरल हुन पाए नि हुन्थ्यो भन्ने लाग्छै लाग्दैन?
भाइरल भए फाइदा छ है, भाइरल भयो भने फाइदा छ, म मेरो कमाइको स्रोत बढ्न सक्छ, नत्र म त्यो चिजमा त्यति लोभी नै छैन म, किन म मेलोडी गाउँछु। तपाईँहरूले इन्डियातिर हेर्नुभयो भने होइन, एउटा अब कुनै जगजित सिंहको एल्बम आयो, क्यासेट आयो भनेपछि त्यो साराले जम्मैले सुनेको हुन्न, त्यो एउटा लिमिटेड सर्टेन मान्छेले, उनको फ्यानहरूले होइन, एक बेला त आयो उनीहरू चल्यो, चर्को चल्यो, तर पछि आउँदाखेरि पछि पछि अर्को सेकेन्ड एल्बम थर्ड एल्बम सीमितमा मात्र उनीहरू गन्ने हुन्छ कि, अनि त्यति भए पुग्ने जस्तो। अब पैसा चाहिँ पहिल्यै क्यासेटबाट कमायो होला अथवा पैतृक सम्पत्ति होला, कसरी सर्भाइभ गरायो होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर मैले भने यो एउटा सर्टेन लेभलको मान्छेले एउटा मेरो गीतलाई मन पराइदिनुहुन्छ, अब भाइरल भइदिइहालेँ भने त अब मेरो कमाइ खाने बाटो भन्ने भयो भने निरन्तरता पनि गइरहेको छ, अगाडि बढेको बढ्यो, पछि फर्किनै पर्दैन।
हजुर। जे होस् तपाईँलाई पनि भाइरल हुने मन छ। हुन्छ, यहाँको आगामी यात्रा अझ भनौँ सहज र सरल बनोस्, अझ धेरै राम्रो राम्रो गीतहरू लिएर आउनुहोला जुन हामीले सुन्दाखेरि पनि ओहो सञ्जय किशोर श्रेष्ठको गीत आएछ है भनेर सुन्न पाइयोस् होइन, सँगसँगै टेलिभिजन मार्फत पनि बजाउन पाइयोस्। आगामी यात्राको लागि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहेँ र यहाँसम्म आएर आफ्नो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गीत सङ्गीतको क्षेत्रमा भइरहेका गतिविधिहरू सँगसँगै सञ्जय किशोर श्रेष्ठका गीतहरू के कस्ता छन् र उहाँकै मुखबाट पनि आज हामीले गीतहरू प्रत्यक्ष सुन्ने मौका पायौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।